Hello everyone, welcome back to my another video. This is video of making अचार, खुर्सानीको अचार। त्यो चाहिँ नपिरोवाला मोटो खुर्सानीको अचार। यहाँ चाहिँ मैले सोफ लिएको छु, जुन मिठा सोफ हुन्छ। त्यसपछि सोफ अनि मेथी अनि त्यसपछि जिरा धनियाँ सबैलाई भुट्नुपर्छ। जिरा धनियाँ मेथीहरू चाहिँ अलग अलग भुट्नु होला, मेथी धेरै भुट्नु पर्दैन। अब यो सबैलाई मिक्सर जारमा अब चाहिँ मिक्स गर्न मिल्छ। त्यो भुट्ने चाहिँ धेरै कम र थोरै गर्ने हुनाले हो। यो तोरीलाई चाहिँ भुट्नु पर्दैन, यत्तिकै पिस्ने। तोरीले चाहिँ अमिलो बनाउँछ अचारमा। त्यसपछि फेरि अमिलोको लागि हजुरले अम्चुरको पाउडर नभए चुक जे पनि युज गर्न मिल्छ। अब यहाँ सबै मसलाहरू मिक्स गर्ने, त्यसपछि नुन हाल्ने, अनि त्यसपछि अलिकति तेल हाल्ने, अनि खुर्सानीको त्यो भित्रको बियाहरू हाल्ने, त्यसले गर्दा पिरो पनि बनाउँछ। त्यसपछि यसलाई मिसेर यस्तो डल्लो डल्लो बनिसकेपछि चाहिँ खुर्सानी किनेर ल्याए चाहिँ धोएर अथवा पुसेर राम्रोसँग घाममा मजाले एक दिन सुकाउनुपर्छ, एकदम चर्को घाममा। अलिकति ओइलाइसकेपछि चाहिँ त्यसपछि अब हामी यसमा मसला भर्छौँ। मसला चाहिँ एकदम कोची कोची त्यो पेनले अथवा केही चिजले चाहिँ कोची कोची भर्नुपर्छ। मसला भर्यो भने एकदमै मिठो हुन्छ। त्यसपछि यसलाई कन्टिन्युसली 3-4 दिन घाममा मजाले सुकाउने, फिजाइकन राम्रोसँग सुकाएर यो ओइलिसकेपछि बल्ल यो अनि त्यसपछि स्टोर गरेर राख्नु होला। ग्लास जारमा स्टोर गरेर राख्नुभयो भने चाहिँ राम्रो हुन्छ। अनि तेलमा चोपेर मजाले तेल गर्दै डोब्दै अनि त्यसपछि जारमा राख्दै गर्नु होला। अनि बाँकी रहेको तेल त्यही जारमा हालिदिनु होला। त्यति गऱ्यो भने हजुरले 1-2 वर्ष मजाले यसलाई स्टोर गर्न सक्नुहुन्छ। त्यसपछि यो चेन्ज हुन्छ कलरहरू पनि, अनि खाना हुन्छ, खानासँग रोटीसँग जेसँग पनि हजुर खान सक्नुहुन्छ, एकदमै मिठो हुन्छ।